नेतृत्वमा पुगिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई पनि घचघच्याउँदै गाउँको यो समस्या समाधान गर्न तपाईँले के गर्नुभयो, कि हामी समस्या आइडेन्टिफाई गर्ने मात्रै मान्छे हो कि तपाईँले चाहिँ हामीले ल्याएका कुरालाई तपाईँले के समाधान दिनुभयो भने तपाईँले बारम्बार हामी नेतृत्वमा पुग्दै गरेका साथीहरूलाई चाहिँ भोलि तपाईँले त्यो घचघच्याउने काम पनि गर्नुहुनेछ र रेटलाई एउटा मर्यादित, एउटा संयमित र एउटा ऊर्जाशील र विकासशील संस्थाको रूपमा अगाडि बढाउनुहोस्। यही नै शुभेच्छा दिन चाहन्छु। जय घन्टी।
जय घन्टी,
जय घन्टी।
सर,
जय घन्टी। नमस्ते, नमस्ते।
सम्पूर्ण युवाहरूको आशा अहिले तपाईँहरूलाई चाहिँ तपाईँलाई एउटा ठुलो जिम्मेवारी लिएर आउनुभएको छ सङ्घमा।
आराम हुन्छ? तपाईँ आइपुग्नुभयो हो? कतिजना आउनुभयो?
ए
तपाईँले सम्पूर्ण युवाहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर झबिलाल पुरोहित, युवा साथीहरूले त धेरै कुराहरू राजनीतिक रूपमा बुझ्नु भएको छ र हामीहरू विभिन्न ठाउँमा हिँड्दै गर्दा युवा साथीले मात्रै होइन, बुवा आमाहरूले, हजुरबा हजुरआमाले पनि आफ्नो नातिको भविष्यको लागि, आफ्नो नातिनीको भविष्यको लागि एकदमै हामीलाई आशीर्वाद दिएको, साथ दिएको मैले महसुस गरेको छु।
म त 100% थिएँ, अब के गर्नु त? उहाँ टिकटै पार्टीले यति गरिदियो कि हामीले मामै भयो के टिकटमा गरे के भन्छ भेट्नु
र युवा साथीहरू कतिपय अवस्थामा विभिन्न पेसा व्यवसायमा पनि हुनुहोला अथवा अन्य कुनै राजनीतिक दलमा आस्थावान पनि हुनुहोला।
ए हजुर।
त्यस कारणले गर्दा कतिपय साथीहरू यतातिर देखिन नसकेका साथीहरूलाई पनि आफ्नो गाउँमा यो अभियानलाई, यो हामीले जुन उद्देश्य बोकेर अगाडि बढेका छौँ, यो उद्देश्यलाई, यो अभियानलाई साथ दिनको लागि, यो अभियानलाई सफल बनाउनको लागि म यहीँ यो हजुरको लाइभ मार्फत अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। जित हाम्रो हो, ढुक्क हुनुहोस्।
हस्, धन्यवाद।